ल साथीहरू, आज म तपाईहरुलाई खतरा चिज देखाउँदैछु। यो हो खतरा चिज, यसलाई भन्छ प्यान्डम लिफ अंग्रेजीमा, नेपालीमा भन्छ बासमती घाँस। हामीले राखिदिएको बासमती घाँस, अब नेपालीमा त हामीले राखिदिएको हो भर्खर।
ल साथीहरू नमस्कार, म आज मेरो नर्सरीमा भएको कुराहरू देखाउँछु। मेरो नर्सरीमा भएको यो गाउँको लोकल काँक्रा यत्रो झ्याङ भइसक्यो, यत्रो झ्याङ भइसक्यो, यत्रो झ्याङ भइसक्यो। फल्नु एउटा अलिअलि भर्खर के भन्छ, भर्खर अलिअलि के आउँदैछ चिचिला जस्तो नमुना। यो हो नेक्ट्रिन आरु, नेक्ट्रिन डबल डिलाइट आरु हो 1500मा। यो हो एभोकाडो, हाँस जातको राम्रो खालको एभोकाडो हो, कलमी एभोकाडो। साथीहरू महँगो छ यो कलमी एभोकाडो, 800 बेचेको छु तर ग्यारेन्टी छ। यो हो मेरो अकबरे खोर्सानी। अब यो हो बाह्रमासे सुन कागती 2, हेर्नुहोस् यो बिरुवालाई मैले 200मा बेचेको छु। यो हो किनो जातको सुन्तला, यसलाई किनो भन्छ, गर्मीमा फल्ने सुन्तला हो साथीहरू। यो गर्मीमा एकदमै गुलियो हुन्छ, एकदमै मिठो हुन्छ। अब यो सुन्तलाहरू लोकल सुन्तला, कलमी सुन्तला धनकुटे, हेर्नुहोस्। यो सुनकागती हो, बाह्रमासे सुनकागती 2 है साथीहरू, यो 2। यहाँनिर आलमन्ड छ, मधेसी बदाम भन्छ, क्यालिफोर्निया कागजी हो। त्यो सँगसँगै ड्रागन फ्रुटहरू पनि छ साथीहरू यहाँ मेरो। यो सुन्तलाहरूलाई 200 रुपियाँ बेचिरहेको छु भने। यो हो अङ्गुर, एकदमै मिठो खालको अङ्गुर, गुलियो खालको अङ्गुर। यसको दाना यहाँ छ, सकियो, अब यति छ बाँकी। यस्तो गुलियो हुन्छ, सब सकियो। यो हो जापानिज उन्सु सुन्तला साथीहरू, यसलाई जापानिज उन्सु सुन्तला भनिन्छ। यो 250 बेचिरहेको छु मैले जापानिज उन्सु सुन्तला। हेर्नु होला साइज ठिक्कको छ, त्यस्तो धेरै ठुलो पनि छैन, सानो पनि छैन, ठिक्कको छ उन्सु। यो धनकुटे खोखो जातको सुन्तला, लोकल भन्दा पनि हुन्छ। यो हो। अनि यहाँ छ जुनारहरू छ। यो तेह्रथुमे लोकल सुन्तला। यो जुनार हो साथीहरू, 250 रुपियाँ। यो पनि जुनार हो। यो धनकुटे खोको सुन्तला, धनकुटे उन्सु सुन्तला यो 250 रुपियाँ। यो हो मेरो ओखर साथीहरू। अनि त्यो सँगसँगै यहाँ बुद्ध चित्त अलिकति बाँकी छ, अब साउनको पहिलो हप्तातिर मात्र बेच्छु यसलाई। यो अलिक सानो सानो भएर पोली फेरेर राखेको छु, अलिकति छ, 300 जति होला, 200 300 जति छ, त्यति धेरै छैन। यो अब प्राइस भनेको 300-400 रुपियाँ हुनसक्छ यसको प्राइस।
कति बाँच्छ कति मर्छ, अलिक सानो सानो भए पोलीमा मैले फेरेर राखेको छु।
यस्तो छ साथीहरू मेरोमा भएको सुन्तला कागतीहरूको यिनीहरू हो भने। यो सँगसँगै मसँग धेरै थोक छ। यो हो बदाम, बदामको बोट यो साथीहरू हेर्नुहोस्, दाना फलेको छ। तर यो बदाम चाहिँ अल इन वान भन्ने त्यति राम्रो भेराइटी होइन, ठिक्कको भेराइटी। अघि मैले देखाएको चाहिँ अरू चाहिँ मसँग ओरिजिनल भेराइटी छ। अर्को चाहिँ यहाँ कालो न कालो भएर निक्लेको यो गाँजा संसारै धागोला गरेर निक्लेको छ। यो सुन्तला हेर्नुहोस्, यो धनकुटे सुन्तला यस्तो हुन्छ सुन्तला हेर्नु साथीहरू, सुन्तला हो। यो सँगसँगै म तपाईँहरूलाई धेरै थोक देखाउँछु साथीहरू मेरो भएको नर्सरीहरू। यो एभोकाडो, ए लडेछ सब यार, यो एभोकाडो हो, सब लडेछ नि त साथी यो त, ओहो बर्बाद भएछ नि त नि। यो एभोकाडो हाँस पनि छ, अब के के छ सब मिसिएको छ साथीहरू। यो एभोकाडो 150 मात्रै बेचिरहेको छु।
यो सब लडेछ, यसरी लडेपछि त बर्बाद भइहाल्छ नि यार। यस्तो छ, टन्नै छ साथीहरू बिरुवा, जति चाहिए पनि छ बिरुवा मसँग, वारीदेखि पारीसम्म। एभोकाडोको बिरुवा 150 रुपियाँ। जापानिज नास्पतिहरू यिनीहरू 250 जापानी नास्पति। कलमी, यो खालको कलमी, यो ठुलो खालको बिकासे अमला छ साथीहरू, 350 रुपियाँमा बेच्छु। यता मुन्तला छ, सुन्तला छ। यो चाइनिज अम्बा एकदम मिठो हुन्छ खाँदाखेरि, यो 350मा बेच्छु। यो टिमुर हेर्नु होला साथीहरू, यो टिमुर रोप्नु साथै फलिजान्छ, फली पनि सकेको छ हेर्नुहोस्, बोटेमा फल्न थालेको टिमुर 100 रुपियाँ गोटा टिमुर। यता छ आँप, यो हनीड्यू भन्ने आँप, यो काँचै खाँदा पनि मिठो हुने आँप, तर यसको एउटै बिरुवाको यो 3000 रुपियाँ पर्छ। यो अम्रपाली भन्ने, यो लगायत मसँग अम्बाहरू छ यहाँ साथीहरू, हेर्नुहोस् यो अम्बाहरू हो, यो केजी अम्बा हो, यो केजी अम्बाको बिरुवालाई 200 रुपियाँ। यो अन्ना भन्ने स्याउ हो हेर्नुहोस्, 250 रुपियाँ, पहाडमा फल्ने 250 रुपियाँ। यो जापानिज जापानिज नास्पति। यो गोल्डन डबल डिलाइट भन्ने यो आरू हो, अर्को सालको लागि माउबोटको लागि रोपेको मैले। यो पिकानट हेर्नु होला है साथीहरू, पिकानट 300 रुपियाँ पर्छ एउटाको। पिकानटको बिरुवा, ओरिजिनल पिकानटको बिरुवा हेर्नु दामी दामी छ, 300 रुपियाँ। अब यो सुन्तलाहरू हेरी हेरी हुन्छ, प्राइस हेरी हेरी 500 800। यो स्वर्णरेखा भन्ने आँप हो, 350 रुपियाँ। यो चेरी हो हेर्नु होला साथीहरू, यो चेरी हो, यो चेरीको 1000 रुपियाँ कि 800, 1000 रुपियाँ हो। यो आलमन्ड कागजी बदाम हो, एकदम मिठो खालको, यो राम्रो खालको हो, क्यालिफोर्निया कागजी भने 300 रुपियाँ बेचिरहेको छ साथीहरू। यो पनि पिकानट हो। यो भगुवा जातको, सुपर भगुवा जातको अनार हो साथीहरू। जापानिज नास्पति, ठुलो खालको विकासे आरू। म्याकाडामिया नट छ साथीहरू, सबै म्याकाडामिया नट हो, 150 रुपियाँ हो म्याकाडामिया नट। म्याकाडामिया नट यहाँ पनि छ है। यो के भन्छ यसलाई, अन्जिर हो साथीहरू। यो तराईदेखिको पहाडसम्म मजाले फलाउन सकिन्छ, अन्जिर छ। यो पिकानट हो साथीहरू,
कलमी पिकानट 800 रुपियाँ पर्छ। यो चाइनिज के भन्छ काफल हो, ठुलो खालको दाना हुने काफल।
यो पनि 1000 रुपियाँ कटा हो। यो चेरी, यो उन्सु, ए उन्सु भन्छ नि, यो ऊ हो के अरे फुजी जातको स्याउ, यसलाई जिङ्को बिलोबा भन्छ साथीहरू। यो एकदमै पावरफुल हो, यार्सागुम्बा जतिकै पावरफुल चिज हो है साथीहरू। यो यौन दुर्बलता भएको मान्छेले खाने हो यो। यसको पातलाई सुकाएर खायो भने एकदम मिठो हुन्छ। ए के भन्छ, यौन दुर्बलता हट्छ, के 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 हट्छ, धेरै खालको छ यो, राम्रो चिज हो है साथीहरू। यो जापानिज हलुवा बेच्छ साथीहरू। है जापानिज हलुवाको धेरै पात हुँदैन, हड्डी सड्डी मात्र देखिरहन्छ, त्यस्तो हुन्छ। यो कलमी ओखर हो, एकदमै मिठो खालको ओखर, दाँते ओखर हो। यो हनी क्रिस्ट भन्ने स्याउ हो, एउटाको 800 रुपियाँ। ए यताको यो हलुवा बेतको 350 रुपियाँ। अनि यो जिङ्को बिलोबाको 350 रुपियाँ। अनि त्यसपछि यो अन्जिरको 250 रुपियाँ। एकदम मिठो चिज साथीहरू। अरू अरू देखाउँछु है म तपाईँहरूलाई, अझै धेरै देखाउँछु। मसँग भएको चिजहरू धेरै छ साथीहरू। अर्को छ यहाँ इटालियन गाला भन्ने स्याउ छ, यो पनि 800 रुपियाँ बिक्री गर्दैछ। यो सब स्याउहरू, सब यो ओखरहरू हो। रातो केरा छ 250 रुपियाँ। तराईमा फल्ने यो स्याउ हो 350 रुपियाँ। G9 केरा छ, लहरे आँप छ है 150 रुपियाँ। यो हेवार जातको किवी, ऊ त्यो अमेरिकन आरु, रुद्राक्ष साथीहरू, अमेरिकन आरु 300 रुपियाँ। हेवार जातको
यो किवी 250। पिकानट यहाँ पनि छ साथीहरू, पिकानट 300 रुपियाँ पिकानट। यो सब पिकानट हो साथीहरू, यो सब पिकानट हो। रिट्ठाको बोट छ साथीहरू, यस्तो हुन्छ रिट्ठाको बोट हेर्नुहोस् है। अनि चाइनिज ओखर छ, 3 वर्षमै फल्ने चाइनिज ओखर, बिउबाट उमारेको हो तर 3 वर्षमै फल्छ। चाइनिज ओखरहरू छ। यहाँ चाहिँ काजु छ साथीहरू, यो काजु हो, काजु 300 रुपियाँ। यो रुद्राक्ष हो, यो पनि चाइनिज ओखर हो साथीहरू, 3 वर्षमै फल्छ, 500 रुपियाँ पर्छ एउटाको। सरिफा कलमीलाई 300 रुपियाँ, बिउबाट उमारेको 150 रुपियाँ सरिफा छ। अनि यो भनेको सबै म्याकाडेमिया नट हो, 150 रुपियाँ।
यस्तो छ म्याकाडेमिया नटको बिरुवा।
यो हो यो जुम्लाको दाँते ओखर 150 रुपियाँ। यो चुच्चे नास्पति 400 रुपियाँ पर्छ। यो तेजपत्ताहरू यिनीहरू भनेको धेरै खालको बिरुवाहरू छ सरहरू मिसहरू हेर्नुहोस्, धेरै खालको छ मेरोसँग बिरुवाहरू। बाह्रमासे आँप छ, यहाँ सपोटा भन्ने छ, कलम गरिएको यो टिमुर छ, अन्जिर हेर्नुहोस् यस्तो छ, वाटर एप्पल छ यो 300 रुपियाँ। ल्वाङको बोट हेर्नुहोस्, ल्वाङको बोट यस्तो छ है, 300 रुपियाँ। यो हो रम्बुतान भन्ने 300 रुपियाँ। अगरवुड भनेको 250 रुपियाँ। हेर्नुहोस् ठुल्ठुलो छ बिरुवा, एकदम राम्रो छ। यो हो पाउलोनिया 150। यो रक्तचन्दन हेर्नुहोस्, रक्तचन्दन 300 रुपियाँ। करौँदा भन्नेको बिरुवा छ है। अनि यो भनेको एप्पल बयर हो, ग्रिन एप्पल बयर, यो 300 रुपियाँ। यो हो लोङ्गन भन्नेको बोट, लोङ्गन भन्ने पनि थाहा छ होला तपाईँलाई।
लोङ्गन भन्ने एकदम मिठो चिज, लिची जस्तै हो। यो महँगो छ 500 रुपियाँ।
यो मोसो जातको बाँसो भर्खर सारेको सर्दैछ, यो सरिसकेपछि
मात्रै बिक्री गरिन्छ साथीहरू, अहिले बिक्री गरिँदैन।
अनि यो पनि अगरवुड हो, लोसल्ला छ। बासमती घाँस हेर्नु साथीहरू, बासमती घाँस छ। यो सेन भन्छ, यो मलागिरी भन्छ नेपालीमा, यो हिन्दीमा यसलाई सुगन्ध कोकिला, यसको बिरुवा पनि छ 300 रुपियाँ। बाह्र मसलाको बिरुवा छ 300 रुपियाँ। यहाँनिर यो लामो खालको कागती हो, यसको 250। यहाँ भोगटे छ, स्टार फ्रुट छ, कफी छ, आल्चा छ। अनि त्यसपछि यो अगरवुड हो, सानो खालको अगरवुड 200 रुपियाँ। यो अलिक ठुलो खालको बुद्ध चित्तको
दाना बिरुवा छ, यो अलिक ठुलो खालको 1 वर्ष पुरानो हो, यो 500 रुपियाँ।
यहाँनिर पनि छ यी म्याकाडेमिया नट, अङ्गुर छ कालो खालको तर दाना छ हुन्छ भित्र। अब यहाँनिर बेलहरू छ बिरुवा। यो मरिच हो साथीहरू, यो मरिच 150। यो ताइवान पिङ्क अम्बा हो, यो 300 रुपियाँ। भगुवा जातको अनार हो 200 रुपियाँ। यहाँ छ 300 रुपियाँ पर्ने खालको यो ग्रिन ठुलो खालको दाना हुने एप्पल बयर। मोरिङ्गा छ 150 रुपियाँ। केजी अम्बाहरू छ, अम्रपाली आँप छ, दशहरी आँप छ, बम्बई आँप छ। अनि यहाँनिर रक्तचन्दनहरू छ, चिउरी छ,
ब्ल्याकबेरी छ,
अनि लिच्ची हो, केजी अम्बा
लगायत मसँग यहाँनिर पनि छ है। यहाँ
अङ्गुर छ, अङ्गुर हो कस्तो मिठो छ खाँदाखेरि। ड्रागन फ्रुट पाकिसक्यो है। अनि साथीहरू यस्तो छ। ल साथीहरू, यी सबै बिरुवाहरू चाहिन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोस्, म अल नेपाल डेलिभरी गर्छु।
20 वटा भन्दा माथि बिरुवाको अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी गर्छु। चाहिए जति सबै खालको बिरुवा पाउँछ मसँग। तपाईँहरूलाई चाहिएमा कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। थैबाबाट देब्रेपट्टि लाग्नुपर्छ भने यता सातो बाटोबाट आउँदाखेरि, ग्वार्कोबाट आउँदाखेरि तपाईँहरू सानो गाउँबाट दाहिने लाग्नुपर्छ। सानो गाउँबाट दाहिने लागेर हरिसिद्धिको रिद्धि सिद्धि बस पार्क, रिद्धि सिद्धि बस पार्कबाट दमाईटार जाने बाटोबाट आउनुपर्छ। यो सबै यिनीहरू सानो गाउँ हो साथीहरू, यो सानो गाउँ हो को फाँट हो, यो यिनीहरू सबै सानो गाउँ हो। हेर्नुहोस् यहाँनिर 300 रोपनी जग्गामा भन्दा बढीमा यहाँ तरकारी टनेल खेती गरिएको छ। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् यहाँनिर यो सब टनेल तरकारी खेती छ। नजिकै छ एयरपोर्ट, यहाँदेखि नजिकै छ, तर एयरपोर्ट देखिएको छैन अहिले, खासै छेकेछ, अलिअलि देखिए जस्तो छ, अलिअलि देखिएको छ एयरपोर्ट। यो एयरपोर्ट हेर्नुहोस्, यो एयरपोर्ट हो। यस्तो छ हजुरहरू, यस्तो छ सानो गाउँबाट। यो सानो गाउँको पानी ट्याङ्की हुँदै हुँदै रिद्धि सिद्धि यातायातको बस पार्क हुँदै, अनि मेरो नर्सरी यहाँ हाम्रो फलफुल नर्सरी भनेर लेखिएको छ यहाँ छ भने यतापट्टि लोकल कुखुरा फार्म भन्ने छ, यतातिर उहरू छ, उखुसुखुहरू छ। सानो गाउँबाट आउनुभयो भने, के अरे थैबाबाट आउनुभयो भने थैबाबाट आएर दमाईटारको वडा नम्बर 1 9 1 वडा नम्बर 1 को छेउबाट त्यता 9 नम्बरतिर लाग्नुपर्छ। ल यति है साथीहरू।